हेर्नुहोस्, परिस्थिति र मनस्थिति दुई फरक कुरा हुन्, तर दुवै एक अर्काका पर्याय भए भने जीवनमा कहिल्यै पनि दुःख पाइँदैन। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। एउटा आश्रममा कसैले एउटा गाई दिएर गएछ। त्यो कुरा आश्रमका विद्यार्थीहरूले गुरुलाई गएर भनेछन्। गुरुले राम्रै भयो, दुध खान पाइने भयो भनेर भनेछन्। केही दिनपछि त्यही मान्छे आएर फेरि त्यो गाई लिएर गएछ। यो कुरा फेरि विद्यार्थीहरूले गुरुलाई गएर सुनाए। गुरुले फेरि भने राम्रै भयो, अब घाँस काट्नु नपर्ने भयो, गोबर सोर्नबाट मुक्ति पाइने भयो। भनेको मतलब ती गुरुले परिस्थिति बदल्न साथ आफ्नो मनस्थिति बदलिहाले। यसर्थ उनी दुखी भएनन्, सहज रूपमा लिए। संस्कृतमा एउटा उक्ति छ, सुखे दुखे समकृत्वा लाभालाभौ जया जयौ। अर्थात् सुख दुःख, जय पराजय, लाभ हानि यी कुराहरूमा समभाव राख्न सक्यौँ भने।